सो यस फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। र आज चाहिँ हामी भ्लग बनाउनु ए भिडियोहरू बनाउन आएको साथीहरू हेर्न सक्नुहुन्छ। र अब चाहिँ हामी सिधा अब यहाँको सिनहरू एकदम राम्रो छ, त्यही भएर चाहिँ हेर्नु न, त्यही भएर चाहिँ हामी भ्लग के अरे भिडियोहरू बनाउन आएको। त्यही भएर अब म भिडियो बनाइसकेपछि हजुरहरूसँग भेट्ने छु। साथीहरू, हामी चाहिँ यहाँ डाँडामा आएर बसिरहेको छौँ। सो साथीहरू, सबैले भन्नु न, मलाई त टेन्सन लाग्यो, 50 केजी हुँदा पनि कसरी गर्ने भन्ने टेन्सन लाग्यो। मलाई बाँस जस्तै हुन मन लागेछ। सबैले भन्नु त के गर्छ, कसरी के खाएर गर्छन्, म गल्न सकिनँ कि असम्भव। झन् एक्सलाई दुलो भएर देखाउँछु भनेको रे कि त्यसलाई मोटो नै भन्नु पर्थ्यो। मलाई टेन्सन लाग्यो है साथीहरू। यहाँ खेलिछन् कि फेरि यिनीहरू यसरी खेलिरहेछन्, यहाँ हामी यहाँ छौँ। सो साथीहरू, अब चाहिँ हामी घरमा गएर खाजा बनाउनु पर्ने हुन्छ र हामी त्यो उकालो चढेर पनि हाम्रो घरमा आउन लागिसकेको छौँ। उहाँ छ हाम्रो घर, हामी यहाँ छौँ र अब घरमा गएर नै भेट्नेछौँ। Welcome back to my new vlog र I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र सन्चै छु भनौँ होइन। हिजो चाहिँ मैले चाहिँ हिजोको भ्लग पनि म यसमा जोडिदिन्छु, किनभने हिजोबाट मैले कन्टिन्यू, हिजोबाट होइन कि हिजो त्यही भिडियोबाट कन्टिन्यू गर्ने भन्ने सोचिरहेको थिएँ। हजुरहरूले हेर्नुभयो होला अगाडि, किनभने चाहिँ हिजो मैले चाहिँ मेरो शरीरहरू लक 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 कामेर भन्नुहुन्छ नि साथीहरू, त्यस्तो भइरहेको थियो। त्यो स्थितिमा मैले भ्लग बनाउन पाइनँ, त्यही भएर हजुरहरूसँग मैले माफी माग्न चाहँदैछु। र आजबाट चाहिँ म बिरामी भए पनि, तर बिरामी भएर पनि बनाउँछु, तर पनि त्यो बनाउन नसक्ने स्थितिमा त कसले पनि बनाउन सक्दैन साथीहरू। अब मेरो साथी भन्नुहुन्छ कि अरूहरूको त बनाइदिन्छन्, तर पनि म मात्रै हो नि त, म एक्लैले मेहनत गरिरहेको छु। मेरो भाइहरूले हल्का हेल्प गरिदिन्छन्, त्यही पनि यति पैसा दिन्छु यस्तो गर्दिनँ भन्न पर्छ, तर प्र्याङ्कमा चाहिँ होइन है साथीहरू, अरू अरूमा चाहिँ मैले त्यस्तो गर्न पर्छ। त्यही भएर मैले चाहिँ हिजो भ्लग बनाउन पाइनँ, त्यसको लागि माफी पनि मागिसकेँ हजुरहरूसँग। र आज चाहिँ हामी बिहेको लागि भाउजूहरूको भ्लग हेरेर पनि थाहा पाउनु भयो होला कतिपयले, कतिपय नथाहा पाएकोले पनि हाम्रो चाहिँ उता उत्तम दाईको र सबिना भाउजूको बिहे छ, त्यसमा हामी जाने भनेर हामी चाहिँ बिहेको तयारीमा छौँ। र त्यसको लागि चाहिँ हामी आज नेल्स हाल्ने अनि घाँटीमा लाउने ज्वेलरीहरू अनि त्यहाँपछि के अरे ब्लाउजहरू पनि सिलाउनु दिएको थियौँ। त्यही भएर म चाहिँ आज भाउजूहरूकोमा जानै पर्ने भयो, त्यही भएर म जाने भनेको। त्यसको लागि चाहिँ अब म रेडी हुनपर्छ साथीहरू, त्यसैले म रेडी भइसकेपछि हजुरहरूसँग भेट्नेछु साथीहरू। साथीहरू, म चाहिँ नङ पनि हालेर आइसकेको छु र यतापट्टि हातको पनि हालेँ मैले साथीहरू। सो साथीहरू, मैले चाहिँ उहाँ चाहिँ भ्लग बनाउन पाइनँ, किनभने चाहिँ म एकदम हतारमा गएको थिएँ। तपाईँहरूलाई म भन्छु नदेखाए पनि भ्लगमा के भइदियो भने नि साथीहरू, के अरे माथि ह्याम्जा के अरे त्यो ड्राइभर दाइले पैसा ल्याइदियो होला र हरिचोक्रा म यहाँ राख्थेँ भन्छु ल, के अरे ह्याम्जा राख्थ्यो होला भन्ने सोचेको त ए हरिचोक राख्थ्यो होला भनेको त ह्याम्जै फिर्ता लैदिन्छन् बाहना बनाएर। त्यो पनि के बाहना भने मान्छे दिएर हालेर पुलिसले समात्यो भनेर त्यस्तो बाहना बनाएर। त्यही भएर म ह्याम्जा 11 बजी उहाँ पुग्न पर्ने मान्छे ह्याम्जा पुगेर 11, 11:30 बजे ह्याम्जा पुगेर सिधै चप्पल पनि यही कपाल पनि नकोरी मुख पनि नधोई हात फुटेर भन्नुहुन्छ नि, यस्तो गरेर सिधै म सन्तोष दाईको घरमा पुगेँ। फेरि नङ देखाए जस्तो होला है साथीहरू, मैले हजुरहरूसँग हात हल्ला हल्ला बोल्थेँ है। अनि त्यहाँपछि पुगेर नङ भाउजूले हाल्नुहुन्थ्यो, अब बिचमै छोडेर त भन, अनि फेरि भाउजूले हाल्नुभयो। अनि त्यहाँपछि म चाहिँ चुप्पा लाएर गालामा हात राखेर बसेँ। अनि फेरि भाउजूले हालिसकेपछि मैले हालेर भर्खरै आएको कि साथीहरू, भर्खरै आएर भोक लाएर भन्नुहुन्छ नि चाउचाउ उमाल्ने भनेर पसल गएर यो चाउचाउ लिएर आएर अनि फेरि यहाँ गजबको पिरो चाउचाउ लिएर आएको छु म। यहाँ पानी उमालेको छु। हेर्नु त लुगा धुखायो। सब मेरो लुगाहरू यतापट्टि साइडको बाहिरको कागजपत्र हो।
र साथीहरू, म खाजा बनाउँदैछु। यस्तो भोक त लागेन नि साथीहरू, यस्तो भोक त लागेन नि, लाइफमा नलागेको भोक आज लागेको छ साथीहरू। सिरियसली भन्दैछु हजुरहरूलाई मैले। डेन्जर भोक लागेको छ, यति धेरै त खान्छु खान्छु नि भन्ने सोचेको थिएँ, तर खाइँदा खाइँदा बसेँ। लुगा धुनु हो साथीहरू, नङ हालेर आइहालेँ। सो साथीहरू, म चाहिँ एकदम यति धेरै भोक त लागेन नि मलाई। डेन्जर भोक लागेको छ क्या साथीहरू, नढाँटी होला। म चाहिँ यो हाल्दिनँ कि कहिले नि, कहिले नि भन्नाले अस्ति त हाल्थेँ, च्यालेन्ज गरेँ, तर यति बेला चाहिँ हाल्दिनँ कि किनभने यसमा चाहिँ डेन्जर चाउचाउमा हुन त हुन्छ केमिकल, तर मैले धेरै चिल्लो खान्न क्या साथीहरू, खानु पनि हुन्न, किनभने फेसमा एकदम, हुन त फेसमा चिल्लो आएको राम्रो भन्छ, तर I don't like. पहिला पहिला मैले साथीहरू तेल तरकारीमाथि त्यो चप्लकै तेल तेल के त्यस्तो हुन्थ्यो के, त्यस्तो थियो कि दिमाग मेरो। यस्तो दिमाग भएकोलाई को कर्म फुटेको केटी पर्ने, केटा पर्ने बिचरा। गाह्रो छ हौ मलाई पाल्ने केटा पनि, तर त्यही भएर म सिङ्गल नै बसिरहेको छु साथीहरू। मैले गरेर दुःख नपरोस् के कोहीले, कसैको छोरालाई, मेरो भाइहरू जस्तै त हुने होइन। यदि कोहीले मलाई मन पराउने केटाहरूले भ्लग हेर्दै हुनुहुन्छ भने त्यही सोच्नु साथीहरू, ए तपाईँहरूले कति धेरै अब हेर्दै हुनुहुन्छ होला, यसले मलाई प्रपोज गर्दा पनि एक्सेप्ट गरिने भन्ने सोच्नुभएछ होला, किनभने तपाईँहरू पनि मेरो भाइ जस्तै हो। मैले अब धोका दिएर त्यस्तो धोका दिन चाहिँ चाहदिनँ, दुःख दिन चाहदिनँ, त्यही भएर मैले प्रपोज एक्सेप्ट नगरेको साथीहरू। किन दुःख दिने अर्काको छोरालाई? भेट्न आइजा यस्तो, अब केटी अरू केटीहरूले यस्तो किनिदिए, यस्तो गिफ्ट चाहियो, म चाहिँ त्यस्तो मन पर्दैन नि। त्यस्तो मैले चाहिँ एकचोटि चाहिँ मेरो लभ पऱ्यो, तर मैले त्यस्तो चाहिँ गरिनँ। सो साथीहरू, सम्पूर्ण खर्च मेरो हुन्थ्यो कि नपताइ हेर्दैछौ तिमीले भ्लग साथी, हेर्छन् कि मेरो भ्लग, मेरो एक्सले पनि थाहा उसलाई, तर त्यस्तो बिल्ला हान्न खोजेको होइन कि। तर मैले चाहिँ अब चाहिँ लभ नगर्ने विचार गरेँ कि। के हुँदो रहेछ भने नि साथीहरू, फर्स्ट लभ फर्स्ट लभ नै हुँदो रहेछ क्या। किनभने ऊ बाहेक ऊ एकदम नराम्रो मान्छेहरूले के मान्छेहरूले उसलाई तेरो त खुट्टामा पनि सुहाउन्न भन्थ्यो कि साथीहरू। तर मैले त्यो मान्छेहरूको कुरा नसुनेर कुरा नसुनी नसुनी पनि उसलाई नै रोजेको थिएँ, तर उसले अब मेरो कुरा बुझेनन्। ब्रेकअप दिएको छ मैले है साथीहरू। मैले चाहिँ के छु भने पनि ए डेन्जर उसको लागि होइन, म दिन रोको दिन हुन्थेन कि, तर पनि उसले कुरा नबुझेपछि मैले धेरै अब एकचोटि होइन दुईचोटि होइन मैले भन्थेँ उसलाई बारम्बार, म एकचोटि छोडेपछि छोड्यो छोड्यो कि यो सामान चाहिन्न भनेपछि मलाई चाहिन्न कि त्यो सामान, मेरो फ्यामिली होस् जोसुकै होस् चाहिन्न त्यो सामान। मैले उसलाई यस्तो भन्थेँ, यस्तो मैले चाहिँ यस्तो गर्छु, मेरो बानी यस्तो हो, मैले पहिला भनिदिइराखेको थिएँ। अनि त्यहाँपछि जे होस् उसले पनि अँ हुन्छ भन्थ्यो। अनि तर मैले उसलाई अब उसलाई कति सुधार्ने, अब केटाहरू त्यस्तो चुरोट रक्सी त्यस्तो खान्छन्, कति सुधार्ने कोसिस गरेँ तर कहिल्यै सुध्रेन क्या।
यहाँ एकछिन खेल्न आउँछु यसले खाजा बनाउँदा दिनभरि।
ल त नि भयो, ल त नि भयो हुन्छ भन्ने रोक्नु है, म चाख्छु।
यसले कुलकुले पनि ल्याइदियो, तुलतुले।
तिमीहरूले डुनट खायौ, मैले खान नहुने?
तुलतुले हामीलाई पनि चाहियो।
उज्जान खाइ भए पेटमा गइसक्यो।
त्यहाँ के सबै यार।
यसले तुलतुले खाने, हामीलाई पनि तुलतुले चाहियो।
देख्नुभयो नि साथी, हजुरहरू प्रुभ हुनुहुन्छ। के भन्यो अहिले थाहा पाउनुभयो? तिमीहरूसँग सम्झेन अहिले सम्झो क्या।
तुलतुले चाहियो।
तुलतुलेहरूले मैले तिमीलाई देखाइदिन्छु रोक।
कुरकुरे भनेको है फेरि मैले एउटा मुभीमा भन्थ्यो कुचीले दिएको भए तुलतुले भन्ने।
साथीहरू, म यस्तो झोल खान मन लागेको थियो नि, म यस्तो झोल बनाइन्छु नि तपाईँलाई के थाहा।
कोही छ पाइदो खाजा।
खेल्न चाहिँ होइन है, दिपेश दिनेश अहिलेसम्म मोबाइल चलाइसक्यो घन्टासम्म फेरि भेट्ला।
ओए भर्खरै आइरहेको हो।
अँ देखिरहेको थिएँ मैले।
म कति बेला आएको न ढाँटी हुन्छ।
5 बजे छोडिदिएको आज? आज 5 बजे छोडिदिएको नि?
किन?
5 बजीसम्म, 5 बजीतिर आयो भने जस्तो।
कति बज्यो?
यति।
कसले भने 5 बजी भनेर? कुन पागलले भन्नु?
5 बज्न लाग्यो नि झन्।
कुन पागलले भन्नु पऱ्यो?
साढे त्यो पनि भोलि त छुट्टी हो।
अँ।
भोलि छुट्टी अरे?
अँ।
कसले भनेको?
मिसले। त्यो त्यहाँ छुट्टी नदेखाएको अरे। स्कुल चाहिँ हाम्रो चाहिँ होइन रे, दाइ दिदीहरूको चाहिँ हो अरे क्या, 7 पढ माथिको।
किन त नि तिमीहरू
पूजा स्कुल आएर 7 बजीबाट पूजा गर्ने, त्यही भएर।
तिमीहरू जाने हौ?
म त जान्न, हामीले बोलाएको त होइन नि।
बोलाएको हो भने म त जाने हो क्या।
यो नेपाली सी।
ला हो है, म त ठुलो भात।
मलाई नि भात चाहियो है, मैले ठ्याक्कै भात लिनु।
मैले यो खाइदिएँ, मलाई लास्टै भोक लागेको चाहिँ। सानो लागेको।
म त यो
जुन खाने हुन्छ लानु त।
म लिन्छु।
अझ यस्तो लानु, थोरै थपिदिउँ न त दुईजनाले। एक चम्चा मैले थप्दिएँ, तर धेरै नै छ कि यो बोर्डको यस्तो भएर भयो। त्यो बिचमा थपिदिएँ, यहाँ धेरै छ। हेर मलाई, ओइ हाल्दे।
मैले हालिदिएँ।
थपिदिएँ कि छोडिदिनु, त्यो हालिदिएँ। अब धेरै देख्नुभयो कस्तो हन्ताकाले बानी छ कि साथीहरू, मलाई मन पर्दैन कि फेरि साथीहरू।
जोरगोली हाल्ने हो।
मलाई हान्दैन, मलाई लास्टै खान मन लागिसक्यो आज साथीहरू। यस्तो नहाल के, ल भइगयो।
ल मेरो पनि खाइदिएँ।
रोकै, उता जाऊँ त फर्स्ट। यहाँ यस्तो साथीहरू रोक्ने मलाई देख्छ।
भात।
सो साथीहरू, म चाहिँ लुगा सुगा फेर्छु भन्नु खोजेको, तलको प्यान्ट फेरि होइन कि साथीहरू, प्यान्ट त फेर्न पऱ्यो, नयाँ प्यान्ट हो। हेर्नु न, आज मैले गाजल लगाएको कस्तो देखिएछ मेरो।
किने आफूले।
ओए, आज त मलाई राम्रो देखियो रहेछ त।
आज आफूले पाइन्ट किन्ने।
प्यान्ट, नयाँ प्यान्ट भनेको यो प्यान्ट मैले आज किनेको, ल भन् त।
नढाँटी भन्नु।
राम्रो देखियो रहेछ त साथीहरू, ऐनामा त राम्रो देखाइछ कि, तर मैले चेन खोलिसकेँ प्यान्टको। म एकछिनमा भेट्छु साथीहरू। बाई। चाहिँ खाजा साजा खाएर पनि आएको चाहिँ एकछिन खेल्ने टाइम हो तिनीहरूको, खेल्न गएँ। र फेरि यति खाइसु फेरि साथीहरू, पेट यति ठुलो हुन्छ नि, म आफै छक्क परिसकेँ साथीहरू। अनि साथीहरू, कस्तो देखेको छ हेर्नु न, आज त कस्तो राम्रो देखाएको छ मलाई। किन हो हेर्नु न, ओठमा पनि केही पनि लगाएन क्या मैले। आँखामा चाहिँ मैले कहिले गाजल लाउँथिनँ, आज मैले गाजल साजल लाएर जान पऱ्यो, राम्रो हुन पऱ्यो भनेर गएको थियो। तपाईँले फोटोमा राख्न पऱ्यो फेरि, त्यही भएर। सो साथीहरू, आजको भिडियो चाहिँ धेरै राम्रो त भएन, तर पनि अपलोड त गर्न पऱ्यो। फेरि भ्लग आएन दिदी भन्छन्, धेरैले त भन्दैनन्, तर पनि थोरै थोरै साथीहरूले भन्नुहुन्छ। त्यही भएर चाहिँ आज चाहिँ मैले खासै राम्रो चाहिँ हालिनँ है साथीहरू। त्यही भएर आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब गरेर नबिर्सिनु होला। र सबैलाई बाई बाई एभ्रिवान। र भोलि पनि म फेरि भोलि पनि उता भाउजूहरूकोमै जानुपर्छ। म चाहिँ भोलि भाउजूहरूले चाहिँ म जस्तै देखाउँछु, किनभने आज चाहिँ म कति ए साथीहरू टाउको दुखेर भन्नुहुन्छ नि, 3 बोर्डकै चाउचाउ मैले खाइदिएको सुप के, यिनीहरू चाहिँ जाम्टो जाम्टो खाएँ, किनभने यति गाह्रो त भयो नि, खाना नखाएको पो भोक लागेछ भनौँ भने पनि कसरी भनौँ, तर मलाई लाज त लाग्दैन, तर पनि भन्न खोजेको अब नङ हाल्दै है। त्यही भएर यति भोक लागेको थियो नि साथीहरू, सिधै होइन घर सफा गर्दै थिएँ कि, घर सफा त्यस्तो एक बाटा भाँडा धोएर ग्यास स्यास सफा गरेर भाँडा सजाएर कसेर लाएर पोचा लाएर बिस्तारै बिस्तारै बनाएर अनि त्यहाँपछि आनन्दले बस्न पऱ्यो एकछिन त भनेर बस्दा ठ्याक्क मोटी दिदीको म्यासेज आयो, कति बेला आउँछौ सानो भन्नुभयो। अनि म आउनु लागेको हो भने 10:30 10 कति भइथ्यो। अनि त्यहाँपछि जानु पऱ्यो त नि भनेर मम्मीलाई, मम्मी पैसा कता छ अरे भनेर फोन गरेर सोध्नु त ड्राइभर दाइलाई भनेको त गाडीमा धेरै मान्छे हालेको अनि पुलिसले रोकेर अनि हामी चाहिँ गयौँ भन्नुभएछ, त्यो फर्केर गयौँ भन्नुभएको रहेछ। अनि फेरि म याम्चा जानु पऱ्यो है। अनि याम्चातिर फोन पनि गरेँ, कतिलाई फोन गरेँ, के अरे सायद तल आउने मान्छे छन् भने पठाइदिनु भनेर ठुलो मम्मीलाई पनि फोन गरेँ, तर ठुलो मम्मीले फोन चाहिँ उठाउनु भएन। त्यही भएर के अरे म आफै यहाँबाट लुगा लाएर कपाल पनि नकोरी, चप्पल बाहिर निकालेको चप्पल बाहिर राखेर त्यही थोत्रो चप्पल लाएर कपाल नकोरी, हातमा भेस्लिन नलाई, यस्तो कालो हात अनि भेस्लिन नलाई गएछु साथीहरू। र गएर फर्केर आएर फेरि यही बाटो के कोठामा नपसी घरमा नपसी भाउजूकोमा गएर नेल झारेर भर्खर आएको। र आजको भिडियो के कस्तो लाग्यो सबैले कमेन्ट, सब्सक्राइब, लाइक गर्न नबिर्सिनु होला। र सबैलाई बाई बाई एभ्रिवान।